हजुरले फर्स्ट क्वेसन सोध्नुभएको थियो नि, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन। I think first गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight त हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानहरूले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ।
हामीले के ब्याटिङ अर्डर चेन्ज गर्नुपर्ने आवश्यकता अब चाहिँ देखिएको छ है? यसो हेर्दाखेरि फर्स्टमा जुन हामीले ओपनिङ राखेका छौँ त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ जस्तो लागेको छैन।
हजुर, होइन, अब हजुर भन्नु न कसलाई लिएर आउने?
हामीले तमाम गेमहरू हेऱ्यौँ, हाम्रो ओपनर्सहरूले त्यति खासै राम्रो प्रदर्शन गर्न सक्नु भइरहेको छैन।
हजुर हजुर, डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनुहुन्छ, सबै ढोका खुल्लै छ होइन। But still last 1.5 इयरदेखि 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। सो I think त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा र त्यही हो।
अनिल शाह र आसिफ शेखको कम्बिनेसनलाई कसरी हेर्नु भएको छ? यदि ओपनिङमा हामीले उहाँहरूलाई ल्याउन सक्यौँ।
र एकदम राम्रो छ अनिल दाई, किनभने अनिल दाई धेरै जस्तो ओपनिङ गरिराख्नु भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाईले पनि। सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11 र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई।
एउटा मैले अन्तिम प्रश्न राखेँ, हामीले चाहिँ सधैँ अब यसरी चाहिँ बलिङमाथि मात्रै डिपेन्ड हुने हो कि अब चाहिँ ब्याटिङ अर्डर र फिल्डिङमा हामी एकदमै निराशा भयौँ। नेदरल्यान्डमा पनि हामीले, साउथ अफ्रिकामा पनि हेऱ्यौँ र चाहिँ बङ्गलादेशमा पनि हेऱ्यौँ, फिल्डिङ र बल ब्याटिङ चाहिँ अझै पनि हाम्रो त्यो लेभलको विश्वास गर्न सक्ने अवस्था छैन हामीमा। त्यो बलिङमा मात्रै चाहिँ हामी कहिलेसम्म चाहिँ टिकेर बस्ने हो?
लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई। र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यो बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन, स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। र डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
अब धेरै धेरै थरीले धेरै कुरा गरेको छ त्यो म्याचमा के कारणले हामी चुक्यो भनेर। तपाईँको विचारमा चाहिँ हामी कहाँनिर त्यो खेलमा चाहिँ एकदमै चुक्यौँ?
I think as a batting unit अझै राम्रो ब्याटिङ गर्नुपर्ने एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र as a opener batsman मैले स्ट्यान्ड पनि दिएको थिएँ होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ। त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो। सो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ।
त्यसपछि अब अर्को खेल बङ्गलादेशसँग चाहिँ हामीले थोरै मार्जिनले नै हार्न पुग्यौँ स्पाइसी रनले। त्यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ, जुन टार्गेट धेरै थिएन, झन् अगाडि झन् कम टार्गेटमा हामीले गर्न सक्यौँ त्यो खेललाई चाहिँ?
हजुर, टप अर्डर ब्याट्सम्यान, दुइटैमा टप अर्डर ब्याट्सम्यान स्पेसली। अनि त्यो गेममा चाहिँ I think Bangladesh बलर्सहरूले एकदमै राम्रो बलिङ गरेको थिए, स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुवैजनाले, I think उहाँ त्यहाँ चाहिँ हामीलाई आउटप्लेड गरे जस्तो लाग्यो होइन, कि उहाँको स्किलले गर्दा। र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए I think result different आउनु हुनसक्थ्यो होइन। सो त्यो एरियामा भनौँ न त्यहाँ चाहिँ बिट गऱ्यौँ तिनीहरूले।
अब हामी चाहिँ सायद कन्डिसनले गर्दा हो, अरू कारण ब्याटिङ अभ्यास नपुगेको अथवा किनकि हामी अगाडि सबभन्दा अगाडि पुग्ने टिम हामी नै थियौँ, त्यो अवस्थामा चाहिँ ब्याटिङमा चल्न नसक्नु अथवा त्यो कन्डिसनमा गाह्रो हुने कि कारण के हो खासमा, एक्सपोजर नपुगेको हो अथवा?
एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो होइन। र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा, कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ न एक्सपोजरको भनौँ न लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ। सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट। मैले अघि नै भनिसकेँ, सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो।
अब 10 वर्ष अगाडि खेल्दा पनि हाम्रो
I think mainly चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसनमा एकदम राम्रो ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही अब क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने। र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो, इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ। हेलो, I think त्यो अलिकति गाह्रो त हुन्छ अभियसली, किनभने हेलो, किनभने मेनली हामी डेमा खेलिरहेको थियौँ सबै गेमहरू र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ। बट स्टिल जस्तो भनौँ न त्यो एक्सक्युज भन्दा पनि अब त्यो एडजस्ट गर्ने एकदम जरुरी थियो, किनभने अरू कुनै पनि अप्सन थिएन। बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, किनभने अब चाहिँ फ्लड लाइट लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई, किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले। सो I think त्यो एकदम जरुरी छ। हजुर, I think एकदम क्लोज थियो होइन, एकदम जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ। बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन। सो एउटै गेममाथि स्टक भएर बस्नुभन्दा अब आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर र त्यसमा फोकस गऱ्यो भने I think त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। र त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन। बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न त्यो पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा अझै अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई। गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ सिरियस गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई।
सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई। हजुर
तिमी पनि जित्नुपर्ने अवस्था रहन्छ, हामीलाई फ्यानहरूको चाहना पनि त्यही नै हो।
हजुर,
के हुन्छ, मन मात्रै जितेर पुग्छ?
मन मात्र कहाँ जितिरहेछौँ र वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज ए क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कपमा हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई।
रोहित, मेरो एउटा क्वेसन चाहिँ बङ्गलादेशसँगको खेलमा तान्जिनसँग त्यो तपाईँ क्रिजमा हुनुहुन्थ्यो होइन, अलिकति त्यो लफडा जस्तो पनि देखेको छ हामी स्क्रिनमा, ठ्याक्कै के भइरहेको थियो त्यो बेला चाहिँ? तान्जिनले के तपाईँ ब्याटिङमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँको विकेट पनि गयो, माइन्ड गेम पनि क्रिकेटले डिस्ट्र्याक्ट पनि भयो होला, के भइरहेको थियो त्यो बेला ठ्याक्कै?
केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ अनि त्यसपछि त्यो आयो अगाडि, त्यसपछि मैले भने त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, अरू खासै केही भएन कुरा।
पछि कुराकानी भयो किन फाइन पनि तिर्नु पर्यो नि उहाँले होइन, त्यही कन्भर्सेसनको कारण।
हजुर पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। हिट अफ the moment of गेमको बेला अब उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन, त्यसपछि चाहिँ
त्यो मोमेन्टले तपाईँको विकेट पनि गयो, त्यो अलिकति डिस्ट्र्याक्ट पनि भएको जस्तो त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन क्रिकेटमा चाहिँ?
हजुर हजुर अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले। सो I think so उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु।
मेरो प्रश्न एउटा आफ्टर बङ्गलादेशको गेमपछि चाहिँ हुन त पहिला पनि कमेन्टहरू आइरहेको हुन्छ क्याप्टेनले राजीनामा दिनु पर्यो भनेर है। बङ्गलादेशको गेमपछि चाहिँ धेरै नै त्यस्तो कमेन्टहरू आएको थियो, क्याप्टेन भएन, राजीनामा दिनु पर्यो भनेर। त्यो बारे चाहिँ तपाईँको के छ?
के भनौँ म, यसको एन्सर मसँग छैन होइन। सो I think अब क्यानले डिसाइड गर्छ, सो यो मेरो कन्ट्रोलको कुरै होइन। सो I think अब क्यानले जसले डिसाइड गर्छ, सो will be captain. म के भनौँ, म यहाँ साइन गरिदिउँ क्या?
रोहित, मेरो यो अझ एउटा जिज्ञासा छ होइन, जुन किसिमको कम्पिटेटिभ म्याच हामी साउथ अफ्रिकासँग खेल्यौँ, त्यहाँ वर्ल्ड क्लास ब्याट्सम्यानहरू captain Aiden Markram, Quinton de Kock, जुन किसिमको फिनिसरहरू छ, ड्रेसिङ रुममा के भने तपाईँहरूको प्रशंसै गरे होला होइन, के भने ठ्याक्कै साउथ अफ्रिकाको टिमबाट के आयो?
हजुर। ओभरअल टुर्नामेन्टभरि नै भन्छु म, स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिए, स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिरहनु भएको थियो, एक्सपिरियन्स छैन त्यति, र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। र लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थिए। सो I think potential छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुनु एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। त्यो स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त्यो बानी छैन होइन रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ न बानी पनि लाग्छ होइन, as a batsman as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई।
रोहितलाई एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो अब समर्थकहरूले साउथ अफ्रिकाको म्याचमा होस्, बङ्गलादेशसँगको म्याचमा होस्, एकदमै रुनु भएको छ। इभन हामी सबै यहाँ भएको लगभग सबै भावुक भएको छौँ होइन।
तपाईँले अब यो नेपाली क्रिकेट टिमले एउटा चाहिँ समर्थकको सपोर्ट अथाह पाएको छ होइन, यो सपोर्टलाई चाहिँ कसरी लिनु भएको छ, कसरी एप्रिसिएट गर्नुहुन्छ?
एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र ड्यालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसोजनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई। र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। अब हामी अन्त्यतिर।